नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामीले यहाँहरूमाझ तिला लेकाली ज्यूको रचनाहरू लिएर उपस्थित भएका छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँ बेलबारी मोरङदेखि हुनुहुन्छ। उहाँको रचना अब यसरी अगाडि बढ्छन्। ढिकी हरायो, जातो हरायो, मानी हरायो, स्कुल जाँदा पढ्न गएको सानो नानी हरायो, स्कुल जाँदा पढ्न गएको सानो नानी हरायो। आदत बस्यो नेपालीलाई पिजा र मम खाने, आदत बस्यो नेपालीलाई पिजा र मम खाने, हरायो दूधमा ढिँडो चोबेर खाने बानी हरायो। अर्कैका श्रीमान र श्रीमती राम्रा देख्न थाले, आफ्ना श्रीमान श्रीमतीमा कुराकानी हरायो। फ्रुटि कोक स्प्राइट आयो अब तिर्खा मेट्न, फ्रुटि कोक स्प्राइट आयो अब तिर्खा मेट्न, सुन्दर पुराना ढुङ्गे धाराको पानी हरायो, सुन्दर पुराना ढुङ्गे धाराको पानी हरायो। बाध्यता छ ताती लाग्यो अर्काको गुलाम बन्न, आफ्नै देशको पेट्रोल ग्यास र सुनको खानी हरायो, आफ्नै देशको पेट्रोल ग्यास र सुनको खानी हरायो। ढिकी हरायो, जातो हरायो, मानी हरायो, स्कुल पढ्न गएको सानी नानी हरायो। तिला लेकालीज्यू हुनुहुन्थ्यो बेलबारी मोरङबाट। उहाँले पठाउनु भएको रचना हामी वाचन गरेर सुनाउँदैछौँ। स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छोडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, लाउँदिन हजारौँको साडी नजाऊ, लाउँदिन हजारौँको साडी नजाऊ। मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, सयकडा पाँचको ऋण काडी नजाऊ, सयकडा पाँचको ऋण काडी नजाऊ। झुपडीमै रमाउला सँगै बसौँला, चाहिँदैन बङ्गला र गाडी नजाऊ। विदेशका गलैँचा र कार्पेट चाहिँदैन, विदेशका गलैँचा र कार्पेट चाहिँदैन, ओछ्याउला आफ्नै देशको राडी नजाऊ, ओछ्याउला आफ्नै देशको राडी नजाऊ। स्वदेशमै गरी खाउला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। तिला लेकालीज्यूको अर्को गजल जो म यहाँहरूलाई वाचन गरेर सुनाउँदैछु। म बेली चमेली बुकी फुली दिन्छु, तिमी खेत हौ धान म झुली दिन्छु। तिमी सम्म मैदान फुलै फुलको, तिमी सम्म मैदान फुलै फुलको, म मैदान उठेर शिर चुली दिन्छु, म मैदान उठेर शिर चुली दिन्छु। तिमी वृक्ष बन्नु फलेर धरामा, तिमी वृक्ष बन्नु फलेर, तिमी वृक्ष बन्नु फलेर धरामा, चरी भई सबै पात म डुली दिन्छु, चरी भई सबै पात म डुली दिन्छु। तिमी सागर हौ यो धरती भिजाउने, तिमी सागर हौ यो धरती भिजाउने, म चिनीमा पानी सरी घुली दिन्छु, म चिनीमा पानी सरी घुली दिन्छु। तिमी खेत हौ धान म झुली दिन्छु। म विश्वबिहारी बनी स्वच्छ वायु, म विश्वबिहारी बनी स्वच्छ वायु, संसारको सब खुसी बटुली दिन्छु। म बेली चमेली बुकी फुली दिन्छु, तिमी खेत हौ धान म झुली दिन्छु। सुन्दर अनि मर्मस्पर्शी रचनाहरूको लागि तिला लेकालीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म उहाँको अर्को गजल वाचन गरेर सुनाउँदैछु। म पानी भर्ने तिम्रो पालो बनेर आउँछु, मन्दिरमा बज्ने घन्टी रालो बनेर आउँछु। संसार भो अँध्यारो हरायो भित्री ज्ञान, बनेर आत्मज्ञानी उज्यालो बनेर आउँछु। हटेन हिलो मैलो फोहोरका प्रकार, यी सब बगाउन बर्सात कालो बनेर आउँछु, यी सब बगाउन बर्सात कालो बनेर आउँछु।
प्रेमी बनेर आफै छुरी धसेर मार्छन्। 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 स्वार्थ हटाउन प्रेम जालो बनेर आउँछु। स्वार्थ हटाउन प्रेम जालो बनेर आउँछु। लक्ष्मण रेखा नागी कतै गएँ भने म, लक्ष्मण रेखा नागी कतै गएँ भने म, थप्पड हान्नु तिमीले म गालो बनेर आउँछु। थप्पड हान्नु तिमीले म गालो बनेर आउँछु। म पानी भर्ने तिम्रो पालो बनेर आउँछु। मन्दिरमा बज्ने घन्टी रालो बनेर आउँछु। धेरै धेरै धन्यवाद तिला लेकालीज्यूलाई। उहाँ बेलवारी मोरङदेखि हुनुहुन्थ्यो। यति सुन्दर रचनाहरूको लागि पुनः पनि पुनः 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 धन्यवाद दिन चाहन्छु।